राज्यका सबै काम कारबाहीहरू पारदर्शी हुनुपर्दछ। राज्यका निकायले गर्ने कार्य सम्पादनका बारेमा सुसूचित गर्ने दायित्व आमसञ्चार माध्यमको नै रहन्छ। नागरिक सुसूचित हुन सक्दा मात्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबल बन्न सक्छ। राज्यका हरेक अङ्ग र निकायलाई कार्य सम्पादनप्रति जिम्मेवार, उत्तरदायी र सबल बनाउन चौथो अङ्गका रूपमा सञ्चार माध्यमले निर्वाह गर्ने भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा विमति छैन। त्यसैले सञ्चार माध्यमलाई वाचडगका रूपमा लिने गरिएको छ। यो भूमिका आगामी दिनमा अझ सशक्त बन्न सक्नुपर्दछ। सही सूचना र जानकारीबाट सूचित हुने नागरिकको अधिकार प्रत्याभूत गर्न आमसञ्चार जिम्मेवार बन्न सक्नुपर्दछ। आजको सन्दर्भमा आमसञ्चारको भूमिका र योगदान प्रशंसनीय पनि छ र ऐतिहासिक रूपले महत्त्वपूर्ण पनि छ। गोरखापत्र संस्थान र गोरखापत्रको नेतृत्व सुशासन र समृद्धिको लक्ष्यप्रति जवाबदेही र इमान्दार रहेर मात्र आमसञ्चार जगतमा सरकार र सरकारी सञ्चार माध्यमप्रतिको विश्वसनीयता कायम राख्न र अभिवृद्धि गर्न सकिन्छ। राज्य र जनताको बीचमा, सरकार र जनताको बीचमा एउटा गतिशील पुलको रूपमा गोरखापत्रले अझ सबल भूमिका खेल्न सक्नुपर्दछ। संस्थाको नेतृत्वले जहिले पनि निष्पक्षता, स्वतन्त्रता, संस्थागत एवं पेसागत हित र सुरक्षा, संस्थाभित्र कार्यरत सदस्यहरूको वृत्ति विकास र अभिभावकत्वमा विशेष ध्यान दिन आवश्यक छ। र राष्ट्रिय एकता, समाजमा एउटा आत्मविश्वास र सकारात्मक सोचको विकास गर्न पनि सरकारी सञ्चार माध्यमहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने आवश्यकता छ। हामी उज्यालोतिर हेर्ने, अँध्यारोबाट शिक्षा लिने र उज्यालोतिर अगाडि बढ्ने यो प्रवृत्तिलाई प्रोत्साहित गर्नुपर्दछ। गोरखापत्रले नेपालको राष्ट्रिय एकतालाई कसरी सुदृढ गर्न सकिन्छ र राष्ट्रिय भावनालाई कसरी चाहिँ नयाँ उचाइमा लान सकिन्छ भन्ने कुरालाई उच्च प्राथमिकता दिन जरुरी छ।